नमस्कार, म प्रकाश थामीको तर्फबाट यो तपाईहरूले देख्नुभएको सुन्दर गाउँ दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 6 आलम्पु गाउँ हो। यसै गाउँमा भदौ 26 गते रातिको अविरल वर्षाको कारण खानेपानी बिग्रिएको हुँदाखेरि आज जम्बु टोलीका साथ हामी खानेपानी मर्मतका लागि हिँडेका छौँ। आज पानी ल्याउन सफल हुन्छौँ।
खानेपानी बनाउन जाने आलम्पुको जनताहरू यो श्रमदान धरानको जस्तो हर्क साम्पाङ जस्तो पाइप बोकेर पहिरो लगेर यस्तो समस्या भएर आज धरानको जस्तो आलम्पुको नि जनताले श्रमदान मार्फत आज हामी जसरी भए पनि पानी झार्ने प्रयासमा छौँ। खानेपानी दिगो बनाउनको लागि चाहिँ एउटा तपाईँको सल्लाह सुझाव के छ?
यो मैले भन्नुपर्दाखेरि चाहिँ यो सबैभन्दा सिङ्गो जनप्रतिनिधिहरूले यो खानेपानीलाई यो खानेपानी चलायमान गर्नलाई यो खानेपानी निर्माण गर्नुभन्दा अगाडि चाहिँ मुहान दर्ता गरेर यसको सिङ्गो आलम्पुको एउटा खानेपानी समिति बनाउनुपर्छ। यो खानेपानी समितिको मातहतबाट चलाउनु पाएको भए यो आज यति आउने यहाँ उपस्थित भएको सबै समुदायहरूको चाहिँ तपाईँ यहाँ हामी यति आउने पो जनश्रमदान भयो, नआउने त त्यतिकै त्यहाँ पानी थापेर खाएको हुन्छ, विभिन्न भइरहेको हुन्छ। त्यसको निम्ति चाहिँ यी आज आउने काममा आउने सबै मान्छेले चाहिँ अरूले 500 रोजगार कमाउँछ भने यहाँहरूले पनि सबैले 500 पाउनु पर्छ। त्यो समिति मात्रै बनिदिएको भए त्यो समितिले त यो मान्छेहरूलाई व्यवस्थापन गरिदिन सकिन्थ्यो नि त। खानेपानी बिग्रेको कहाँ टुटफुट भएको, कहाँ भइपरि भएको छ, कहाँ के भएको छ, यो सबै हेर्न सकिन्छ सर। तर अहिले हाम्रा यहाँ साथीहरू यो जुनसुकै कार्यक्रम पनि जुनसुकै योजनाहरू पनि ल्याङफ्याङ त्यति छोडेको छ। दर्ता हुने कुरो दर्ता प्रक्रियामा लानु पर्यो। त्यसलाई यसरी गाउँ बनाउँछु भनेर आउनेहरूले त गाउँमा के हुँदैछ ती कुराहरूलाई त मध्यनजर गरेर चाहिँ कार्यक्रम चलाउनु पर्यो नि। यो जतिखेर नि यसलाई ल्याङफ्याङ छोडेर बिचरा एकजना त्यो मामाको मात्रै जिम्मेवारमा छोडेर उहाँ एकजनाले के गर्नुहुन्छ? न उहाँको तलब तोकिदिएको छ, न व्यवस्थापन गरिदिएको छ, न यहाँ कुनै समिति बनेको छ। यसमा त हामीलाई त एकदम चित्त दुखाइ छ। यसो तरिकाको आभा आइन चाहिँ नहो। यहाँ साथीहरूलाई कतैबाट दुई पैसा हामीलाई चाहिँ विभिन्न मुनाफा हुँदैन कि भनेर पो यो समिति नबनाएको हो कि होइन? समिति बनायो भने नि उनीहरूले उपभोक्ता समिति अर्कै मान्छे बन्दा भइहाल्छ नि। खानेपानी समिति बनाउनु पाएको भए खानेपानी समितिले ल त्यो निर्माण गर्दैन होला, निर्माण समिति अरू बनाउन् न, हामीलाई टाउको दुखाइ हुँदैन। जतिखेर पनि यो खानेपानीले गर्दाखेरि हामीले समस्या चाहिँ झेल्न नपऱ्यो। मेरो त माग भनेको समिति बन्नु पर्यो, मुहान दर्ता हुनु पर्यो। समय समयमा यसरी आर्थिक सङ्कलन भइसके पछाडि त आज काम गर्न आउने मान्छेहरूले त तपाईँको दिनभरि लुटी ल्याएर रातभरि भुटी खाने ठाउँमा दुई पैसा भए पनि ज्याला मजदुर त पाउनुहुन्थ्यो।
पाउनु पर्यो, त्यो त हो।
अहिले त केही न केही कसलाई माग्न जाने, अब हामी पाउन पर्यो त भन्छौँ। मैले त भनिहालेँ नि, यसको अत्यन्तै जरुरी चाहिँ तुरुन्तै यो समिति बन्नुपर्छ। यो यसको लागि मात्रै होइन, तपाईँ अहिले निर्माण भएको जस्तै बापाङतिरको भयो, क्यारथलको भयो, भोलि क्यारथलको खानेपानी चाहिँ क्यारथलको छुट्टै समिति बनाउने, बापाङको छुट्टै समिति बनाउने हो भने यो दिगो हुँदैन। जुनसुकै तपाईँ खर्बौँ खर्च गरे पनि यो टिकाउ हुँदैन।
हस्, धन्यवाद। पानी बिग्रिँदाखेरि हाम्रो आलम्पुको जनसमुदायले कतिको शास्ति खेप्नु पर्यो?
कतिको नै अरूलाई त अरूभन्दा पनि अब 5 नम्बर 4 नम्बरतिर त हेर अलि धारा मुहान नजिक थियो, खानु पानी भाइ। हाम्रो त धारा नजिक थियो, तल अलि तलै पऱ्यो। हाम्रो हाइड्रोले घच्चा दियो, हाइड्रोले गर्दामा हाम्रो बाटो बिग्रेर हामी पानी कहाँ जानु पर्यो? अहिले कि खोलाबाट ल्याउनु पर्यो हामी, कि माथि तिन पदल जानु पर्यो। तिन पदल धारामा पनि लैनै पाइन सक्नु छ।
अनि हाम्रो कर्ण सर, आलम्पुको खानेपानी दिगो बनाउनको लागि के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम सम्पूर्ण श्रोताहरूमा नमस्कार। आलम जुन विगतको महिनादेखि यस गाउँपालिका 6मा यहाँको स्थानीय तहका जनताहरूलाई अविरल वर्षको कारणले खानेपानीको ट्याङ्कीहरू, खानेपानीको पाइपलाइनहरू अविरल वर्षले बगाइरहेको अवस्थामा यहाँको जनताहरूले स्वच्छ खानेपानीको अभाव भइरहेको अवस्थामा यहाँका सम्बन्धित सरकारवाला स्थानीय तहको सरकारहरू निदाइरहेको अवस्थामा स्थानीय तहको सरकारहरूले यसको केही पनि वास्ता नगरेको हुनाले यहाँका पीडित भइरहेको सम्पूर्ण समुदायहरूले एकता भएर आज यो खानेपानी मर्मत कार्य सम्पन्न गरिसकेका छ र आगामी दिनहरूमा यहाँहरूलाई मेरो सुझाव र सल्लाह के छ भने सम्बन्धित स्थानीय तहको सरकारले यसलाई दिगो ध्यानमा राखेर यहाँको जनताले स्वच्छ खानेपानी पिउन पाओस् भन्ने मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँको खानेपानीको उसमा हेर्ने हो भने यहाँको जनताहरूले, यहाँको उसले समुदायहरूले पीडा खेपिरहेको छ। यसलाई निष्पक्ष ढङ्गले सम्बन्धित निकायले चाहिँ यसलाई हेरिदिनु पर्यो र यो जुन खानेपानी छ यसलाई भावी दिनमा एकदम व्यवस्थित तरिकाले सञ्चालन गरोस् भन्ने मैले हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। हाम्रो बिगु गाउँपालिका वडा नम्बर 6 आलम्पुका खानेपानी हाम्रो प्लम्बर कर्मचारी भने पनि जे भने पनि उहाँ विगत 15 वर्षदेखि खटेर आउँदै हुनुहुन्छ। यो खानेपानी दिगो बनाउनको लागि तपाईँको योजना के छ? तपाईँले अहिलेसम्म भोगेको भोगाइहरू छोटकारीमा छोटो भनिदिनु न।
मेरो भन्दा के छ भने अब खानेपानी मैले काम गरेको त थुप्रो थुप्रो साल भयो होइन। आजसम्म यो पानीको अहिलेसम्म अब आज पानी बिरो आज कति दिन भयो, कुनैले यहाँ यो पानी गरौँ बनाउन खाउँ भन्ने कुनै उसो भएन। र यहाँ यो न समिति पनि छैन यसमा। समिति भए त अब समिति मार्फत बनाउने कुरा पनि हुन्थ्यो, खै समिति पनि छैन यहाँ अहिले। जता हेर जता जा म एक्लै छु होइन। अनि आज सबैको हैसियतले आज हामी आयौँ यहाँ मद्दत गऱ्यौँ। अझ पनि यसमा हाम्रो समिति चाहिँ हाम्रो यहाँ बलियो चाहिँ बन्नु पाए हुन्थ्यो है मेरो लागि
समिति मार्फत चाहिँ चलाउनु पाए सजिलो हुन्थ्यो भन्ने तपाईँको भनाइ।
हुन्थ्यो।
सम्पूर्ण आलम्पुवासीहरूको एउटै भनाइ छ कि यस खानेपानीलाई दिगो बनाउनको लागि समिति मार्फत सञ्चालन गर्न पाएको भए अति राम्रो हुन्छ भन्ने भनाइ छ। सम्बन्धित निकायहरूको ध्यान जाओस्। धन्यवाद।